या टुङटुङ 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 टुङ।
भिडियो भएन होला, म त्यहाँ खुट्टा मर्केको कि मेरो, म हल्लिएँ क्या त्यहाँ।
तिमी राइनी हो कि चाइनिज हो? अहिले चाहिँ हामी ब्रेकनको ओके, आज हाम्रो सेकेन्ड दिन रहेको छ।
We are heading towards
अनि जुन चाहिँ हिजो हामीले घुम्न भ्याएको थिएनौँ, त्यो ठाउँहरू आज हामी घुम्नेछ। यता
घुम्ने छौँ।
घुम्ने छौँ ल। या यता लाउरिनीहरू, लाउरिनी बजे।
बजे होइन म।
लाउरिनी उता हजुरआमा।
हजुरआमा अनि हजुर चाहिँ हजुर बाउ।
बात त सही। मारेको छ। ल, जानुपर्ने हुन्छ अब ढिलो नगरी। अहिलेको समय कति बज्यो? अहिले हाम्रो 11 बजिसक्यो, त्यही भएर जानुपर्ने हुन्छ है त।
ल, जानुभन्दा अगाडि मुख मिठा गर्नुपर्छ यार।
जानुभन्दा अगाडि ल मुख मिठा गर्ने भन्छ दोस्तले, तर म खाँदिनँ है, सुगर अलि कम पर्छ, हेल्दी मान्छेहरू यस्तो खाँदैन। ल जाऊँ होला होइन, सबै क्यामेरा स्यामेरा बोकियो,
पानी सानी बोक्यो, खाना बोक्यो।
हालिरहेको तिमीले?
अँ, हालिसक्यो। यहाँबाट चाहिँ रफली 30 मिनट लाग्छ आजको फेरि त्यो एलन भ्याली जुन हामीले हिजो मिस गरेको थियौँ। ठाउँ चाहिँ एक्ज्याक्टली नाम के पो हो? नाम चाहिँ थाहा छैन, जस अहिले भरे।
नाम चाहिँ एकचोटि हेर्नै पर्यो।
ल हेर दोस्त, जस आजको वेदर चाहिँ हिजोको भन्दा अलिकति हेर्न सक्नुहुन्छ त, अलिकति आज चाहिँ घाम लागेको छैन, तर पनि छैन, चट्ट गइन्छ। आम्मामा, अब चलेको छ सर। घाम नलागे पनि चस्मा लगाउनै पर्ने हुन्छ। हाम्रो चाहिँ मैले मात्रै हिजो यो हट टब युज गरेको थियो, अब अरू सबै जाडो भयो भनेर भित्र बस्यो। यस्तै छ हाम्रो ठाउँहरू। त्यस वर्थ it छ है। अब पैसाको कुरा गर्दाखेरि चाहिँ रफली 300 पाउन्ड लिएको छ दुई रातको। अनि भित्र फेसिलिटी सबै छ, अनि वासरुमदेखि लिएर हजुरको बस्ने खाने सबै सामानहरू सबै छ क्या, अनि which is good होइन। जस्ट 300 पाउन्ड वर्थ it छ। अब आज हाम्रो लास्ट नाइट here, अनि त्यसपछि हामी चाहिँ फेरि भोलि ब्रेकनको झरनाहरू हेर्न गइन्छ चट्ट लगाएर। रेडी हो? कस्तो देखेको नि त आम्मा। तर यो रेडी हामी सबै?
या। या, रेडी।
अहिले भरे खिच्नु ठाउँ गएर जानुपर्ने हुन्छ ल, चट्ट लगाएर ठाउँ। हाम्रो BMW ready छ। ए आम्मामा। दस गाडीमा इन्जोय गरिन्छ। आज चाहिँ टोपी लगाइन्छ चट्ट, हावा निकै आएको छ। ल, बाँकी भ्यूहरू चाहिँ उतै गएर हेर्न पर्ने हुन्छ। सी है त। के गर्नु, गेट खोल्नै पर्ने हुन्छ। म चाहिँ यहाँको गेट फालेँ। चट्ट हरेक घरको चाहिँ त्यो एउटा कम्पाउन्ड तरिकाले घेरेको रहेछ क्या यहाँ चाहिँ। अनि हरेक ठाउँमा चाहिँ टक्क बाथटब होइन, ज्याकुजी हो कि के पो भन्छ। अब हामी हिँड्न लागेको छौँ चट्ट। सिधै भाइ।
यहाँ दामी आउनु पर्यो।
यो चाहिँ हिजो हामी आएको बाटो होइन, हामी चाहिँ हिजो सिधा गयौँ, तर मेन जानुपर्ने जुन हामीले खोजेको एलन भ्यालीको चाहिँ यहाँबाट चाहिँ लेफ्ट हुँदै उता माथि जाने रहेछ क्या। त्यही भएर चाहिँ हामी फेरि आज ब्याक त्यही रुटमा आएको छौँ। हामी सिधा उता राइट नगइकन हामी फलो this road भन्दै अब माथि जानेवाला छौँ।
फेवाताल जस्तै छ।
त्यस यहाँको सिनहरू चाहिँ राम्रो छ। अब यहाँबाट चाहिँ सिधै माथि जानुपर्ने हुन्छ।
हिजो हामी यहाँ आएको थियौँ तर यता गएनौँ नि त, त्यही भएर चाहिँ हामी आज यता जाँदैछौँ। यता
हिजो यतै गएको होइन हामी?
गएन।
उता गएको नि, फर्केको नि यताबाट उता गएको।
ल है त, अब यो बाटो हुँदै हामी आजको मेन डेस्टिनेसन एलन भ्यालीको त्यो एउटा
हामी सिधै गएको नि उता।
10 मिनट बाँकी रहेछ, पुगिन्छ। त्यसपछि टक्क भ्यूहरू खिचिन्छ आजको लागि।
दामी है यो बाटो।
यस्तो छ यो समीर है, इलायचीको माथिको बाटो यस्तो क्या दामी यस्तै छ।
यही हो नि होइन, बिचमा बाटो गएको।
के गर्नु साथीहरू, अनलक्की भएपछि यस्तै हो। ड्याममा इनफ पानी नभएपछि सुक्खा रहेको अवस्था छ अहिले, तर के गर्नु, जानै पर्ने हुन्छ।
जेस नेक्स्टचोटि आउँदाखेरि चाहिँ
तर म यो भिडियोमा चाहिँ अर्को क्लिप हाल्छु कि जस्तो कस्तो देखिन्छ यो ठाउँ एक्चुअली पानी हुँदाखेरि भनेर है त।
अब यात्रा टाढो छ कि अब चाहिँ दह्रो हिँड्नु पर्छ।
हामी हिँड्न रेडी हो
अँ, लुगाहरू सब पानी
कि आज हाम्रो जुन एक्सपेक्टेसन मिट भयो कि भएन हौ?
नो, कुनै एङ्गलबाट पनि मिलेन।
भएन।
समीर, मेरो चप्पल खोइ।
यो यसपालिको चाहिँ रेकी हो।
अनलकी, हामी चाहिँ अनलकी।
समीर
नेक्स्ट टाइम चाहिँ पानी भएको बेलामा आउनुपर्छ पर
या अब रेकी जस्तै गरे जस्तो भयो आज है।
कसको पानी
जुन टाइममा आउनुपर्ने थियो I think wrong time भयो अरे नि हो। त ठिकै छ, माथि जाऊँ अनि हेरौँ के हुन्छ है माथितिर। म चाहिँ भर्खर सुतेर उठेको थिएँ, कपाल जिन्द्रिङ्ग भइरहेछ। यता चाहिँ सब दुईजना चाहिँ नक्कल पारेर आएको छ, त्यो भएर चाहिँ राम्रै भएको छ। ठिकै छ, तर केटा मान्छेहरूलाई चाहिँ जस्तो भयो भने राम्रो देखिन्छ। ल
मलाई भोटिनी जस्तो देख्यो अरे।
या
बिस्तारै झर है यहाँ।
भोटे नै छ त नि।
म भोटिनी नै हो त भने।
ल
यो जुत्ता चाहिँ हिमालयको खुट्टा फर्किन्छ नि फेरि त्यो नयाँ छ।
ल अब हिँड्नुपर्ने हुन्छ टक्क माथितिर।
झन् किन धकालेको त?
बिस्तारै बिस्तारै हिँड, बिस्तारै आउनुहोस् हजुर पनि। अब के गर्नु हेर्न, लुक आफ्टर गर्नुपर्ने हुन्छ बुढीहरूलाई, सानो बच्चा जस्तै।
म तिम्रो प्रिन्सेस होइन।
वा सरी, my प्रिन्सेसलाई लुक आफ्टर गर्नुपर्ने हुन्छ।
चाहिँ कतापट्टिको जाने हो, यता कि यता?
जाऊँ न लेफ्टबाट,
यताबाट छिटो पुगिन्छ होला है।
तर जाऊँ न, यो अलि राम्रो देखिन्छ। तर खै कुन बाटो जानुपर्छ I don't know है।
उताबाट जाऊँ न, त्यो त डर लाग्छ।
यहाँदेखि यस्तो खोलेर सिधै जाने हो क्या।
ल जाऊँ न यो बाटो,
उता टाढोको बाटो नजाने,
यो बाटो जाउँ होला, यो बाटो अलिकति इजी देखिन्छ बहिनीहरूलाई, ठिक हुन्छ होला यो बाटो हिँड्दाखेरि।
उताबाट चाहिँ
तर अब
कुन बाटो हिँड्ने?
यता त घर जस्तो छ यार, यतैदेखि जान्छ होला। पहिला उहाँ तल जाउँ, यता तल अनि माथि जाउँ।
ओके, हामी तलबाट जाँदैछौँ है त। तलको भ्यू, तलबाट चाहिँ माथिको भ्यू हेर्नु। किन निराश देखिन्छ त तिमी बेबी?
यहाँ पानी परेन, यहाँ कस्तो पानी हेर्न आएको मान्छेले टोपी तिमीले तान्यो, टोपी तान्यो तिमीले।
तर हिजोको भन्दा अलि हावा चलेन नि त आज, त्यो चाहिँ राम्रो भएर,
अँ, त्यो चाहिँ राम्रो कुरा हो।
त्यो चाहिँ राम्रो भएको छ। हिजोको चाहिँ एकदम हावा विन्डी थियो, अनि त्यो भएर चाहिँ अब त्यति साह्रो बाहिर बस्न सकेन, किनकि अब चिसो प्लस विन्डी भएको कारण चाहिँ अब हातहरू फेसहरू चाहिँ चिसो, टु मच चिसो हुन्छ नि त। उसको त हात पनि पुरा रातो भएको थियो क्या हिजो चाहिँ।
वाइट
के गर्नु हामी चाहिँ, म चाहिँ अब
म मधेसमा बस्ने मान्छेहरूको चाहिँ त्यो एडप्टेसन हुन्छ नि, त्यो चाहिँ अलिकति कम हुन्छ क्या। फेरि गर्मीमा बसिरहेको त्यो बडी एडप्टेसन र अनि सिधै चिसोमा आएर, यो के जस्तो चिसोमा आएर नि कहाँ हुन्छ।
Hello.
आए कुकुर पनि हिँड्दैन।
My name is Mama. Mama, Mama, Mama. My name is Baby. Baby, baby.
wow, अझै पानी भएको बेला दामी हुन्छ होला है।
दोस्त। क्यामेरा भन्दा बरु फोनबाट खिच्नु खिच्नु क्यामेरा भन्दा फोनबाट खिच्नु चाहिँ सजिलो हुँदो रहेछ यार।
हेर न मान्छे दुईजनाले हामीलाई हेर्दैछ। हामी त्यहीँ जानुपर्छ।
दोस्त, क्यामेरा भन्दा मेन क्यामेरा हामीले अब क्यामेरा प्लस यस्ता सिस्टमबाट खिच्दैछ नि त, तर त्योभन्दा पनि एकदम इजी चाहिँ फोनबाट क्या, सर्लक्क घुमायो, सर्लक्क देखायो। आम्मा, कपाल त नि उडेर।
सबै पानीहरू यो खाने पानी हो क्या यो, ल पानी खाने।
यस्तो कस्तो बियरको गाज जस्तो खान्छ त्यो त। मारेको छैन यत्रो ड्यामले, पानी नभएर टेन्सन क्या अब। तर नेक्स्ट टाइम आइज भनेको क्या बेसिकली अलिकति के दोस्त, पानी बढ्यो होला।
नेक्स्ट टाइम आउनुपर्छ।
तर नेक्स्ट टाइम आउँदाखेरि चाहिँ मजाले टक्क टाइम लिएर
लिएर स्टडी गरेर।
हजुर। Her Majesty Queen Elizabeth II, accompanied by His Royal Highness the Duke of Edinburgh, on Thursday, 23rd of October 1952. So यो ड्याम चाहिँ 1952मा बनेको रहेछ है। आम्मामा। मेरो हजुरबा नै जन्मेको थिएन हौ त्यतिखेर त। पानी पर्दाखेरि आएको भएछ बबाल। दोस्त, यहाँबाट हिँड्दै जाने हो, सानो सानो सिँढी हुँदै टक टक टक। त्यसकै लागि बनाएको दियो फेरि अर्कोले।
त्यो ज्याकेट चाहिँ मलाई बोक्नु नदेऊ, म त फेरि।
ल ल ल, अनि त्यो पैसा चाहिँ तिमीले तिर्नुपर्छ। बेबी।
होइन, त्यो ज्याकेट त्यस्तो उयो नगर क्या, लाउँदाखेरि फेर्दै यार।
के हो एकअर्कालाई।
एउटा ज्याकेट मात्रै लाएर हिँड्ने हो।
क्यामेरा क्यामेरा सिक्दैछ यता फेरि।
टाढा न, तिम्रो फोटो खिचिदिन्छु।
हो।
यता बस त, यता यता लाइटिङमा।
जस त्यो ठाउँ चाहिँ राम्रो छ है अघिको। यहाँबाट हेर्दाखेरि त्यहाँको बिच अनि त्यहाँको खोला, रिभर होइन, ड्यामको पानी स्पेसल्ली राम्रो छ त्यो एरिया चाहिँ। माथि डाँडा पनि छ, पक्का आज काम पनि लागेको छ। मेरो बहिनी के हो, मेरो बहिनीलाई जाउँ माथि ल। ओ बहिनी जाउँ। किन हौ मुड अफ गरेको त तपाईँ? आमा, तिमी राइनी हो कि चाइनिज हो कि कोरियन हो? लिम्बुनी हो? कसरी कसरी लिम्बुनी हो?
म चाहिँ
लिम्बुनी कसरी हो तिमी?
म चाहिँ मेरो बहिनी चाहिँ राइनी, बाबा चाहिँ मगर, मम्मी चाहिँ गुरुङ, अनि म चाहिँ
हावा नहोला, हावा नहोला। थेत्। ल, सिधा अपहिल जाँदैछौँ हामी चाहिँ टक्क माथि। भ्यू चाहिँ राम्रो छ, टक्क तल बिस्तारै हिँड्नुपर्छ। बुढीलाई तल छोड्दैछु मैले चाहिँ, बिस्तारै आउँछु साथीसँग। जानुपर्छ माथि, सिधै उकालो जानुपर्ने हुन्छ। हाम्रो सानो सिप। ल, अब जानुपर्छ टक्क भ्यू हेर्दै। अहिले खिच्नुपर्छ कि फोटो? फोटो खिच्नु, फोटो खिच्नु भनेपछि मान्छे कहाँ कहाँ पुग्छ हौ। ल ल ल, फोटो खिचिदिन्छ, क्विक फोटो खिचिदिउँ। ए ल।
अहिले होइन चट्ट माथि चाहिँ अब एउटा दुइटा फोटो अनि भिडियो लिएर चाहिँ
भनेको टेन्ट पनि भएको छ ल।
धेरै तल नजाने नि त, जस हल्का तल गएर चाहिँ
बर्याङ चाहिँ यस्तो पो रहेछ त। होइन, यस्तो बर्याङ रहेछ, गयो नजाऊँ।
यहाँ तल हिँड न, फोटो खिचिदिन्छु। ल अब फोटो खिच्नु पर्ने हुन्छ चट्ट भ्यूमा। दामी छ त। ल
आऊ यहाँ आऊ।
यस्तै छ भ्यूहरू चाहिँ।
बुढा, म त्यहाँ बस्छु, म फोटो खिच्छु ल।
ल ल कस्तो देख्छ र मलाई? माछा मार्ने जस्तै छ। म पहिला माछा मार्थेँ त अनि। ल फेरि फोटो खिच्नु पर्ने ड्युटी सुरु भयो त। ल म क्विक फोटो खिचिदिन्छु अनि जानुपर्छ। ल अहिले चाहिँ हाम्रो फोटो सेसन भएको छ पछाडि। म चाहिँ फिसरम्यान देखेको छु रे आज, तर ठिकै छ। जाडो छ नि त दोस्त, अब बल्छी हान्नुपर्ने हुन्छ यहाँ टक्क छ्याप्प छ्याप्प।
हान्ने हो कि अब जाली ड्याम ड्याम जाने हो। तर यो माछै छैन जस्तो छ क्या।
आम्मा कस्तो चिसो हावा आएको, एकछिन अघिसम्म त हावा आएको थिएन। दोस्त बल्छी हान्ने हो कि जाल हान्ने हो?
माछा छैन हौ यहाँ।
हो र छ होला मछली, जलपरी छ होला नि, जलपरी।
छैन।
फोटो खिच्न चाहिँ सकिँदैन हौ केटी मान्छेहरूलाई चाहिँ। यहाँबाट कहाँ जाने? उता जानुपर्छ होला नेक्स्ट।
दोस्त हौ, यो बहिनीलाई लैजाऊ यार, मैले सकिनँ।
ल यता हेर, यता हेर।
माइत माइतमा उयो गरेर खालको यार।
ऊ आयो।
भयो के
युट्युब हालिदिन्छु
लड्छ के, नाटक नगर न, लड्ने घाइते हुन्छ के।
भिडियो। यहाँ टिकटक भिडियो बनाउँदैछ हामी चाहिँ, हाम्रो नम्बरी बहिनी। अघिको भिडियो फेल खाएको छ, त्यही भएर टेक टू एक्सन। आम्मामा, मारेको छ। टेक थ्री।
नघुमाऊ है मलाई।
फोटो र भिडियो गर्दाखेरि दोस्त केटी मान्छेलाई जाडो हुँदैन। कहाँ हुन्छ जाडो?
म चाहिँ यहाँ जाडोले कक्रिसकेको छु।
ल हाम्रो फोटो सेसन सकेको छ। अब चाहिँ हामी पारीपट्टि जाँदैछौँ। प्लस मेरो माथि इन्स्टा 360 युज गरेर यसको टाइम ल्याप्स निकाल्न आँटेको हो। के दोस्त? सो यो ठाउँको नाम चाहिँ
यहाँ खिचिदेऊ न।
क्लाइबर्न रिजर्भर रहेछ, थाहा थिएन।
म साइड।
जस एलन भ्याली मात्रै भन्यो, तर नाम चाहिँ थाहा भएन होइन।
डर लाग्दैन।
आम्मा यहाँबाट चाहिँ मजा आयो सिन।
मिस्टेक
वान मिस्टेक फोन तल, वान मिस्टेक फोन तल।
मिस्टेक भ्यू, Mistake view.
सेसन फेरि सकेको रहेछ यार। ल जाउँ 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 जाउँ। भर्खर हामी उहाँ थियौँ अनि भर्खर पारी यता, सरी, वारी यता आइपुग्यौँ। अब चाहिँ हामी तल झर्न आँटेको छौँ। ट्रेकिङ गर्छु भन्ने मान्छेहरू चाहिँ
ओए, एकछिन पर्ख त, त्यो बिस्तारै हिँड्न।
बल्ल ट्रेकिङको भाइब्स आउँदै होला। अब ट्रेकिङ आउँछु भनेको होइन तिमीहरू?
अँ, अर्को पालि फेरि आउँछौँ हामी, फेरि आउँछौँ, don't worry.
ल, हामी अब चाहिँ फेरि तल अघि उपरबाट अपहिल गएको छौँ, अब फेरि यहाँबाट चाहिँ डाउनहिल जाँदैछौँ। जस एडभेन्चर हुन्छ बहिनीहरूको लागि चाहिँ, हामीलाई चाहिँ नथिङ, ब्रेड एन्ड बटर। ल, जस म बाँकी त्यो डाउन हिल गएको चाहिँ म यसमा क्याप्चर गर्ने ट्राई गर्छु टाइम ल्याप्समा। Alright, see you down there. भर्खरै मात्र यो अब्स्टाकल नाघेँ मैले। अब चाहिँ म तल सिधै तल जानेछु अनि all the way, all the way हुँदै ब्याक टु कार पार्क है। अलरेडी गइसक्यो होला कान्छीहरू चाहिँ, तल पुगिसक्यो जस्तो लाग्यो मलाई चाहिँ है। बाटो चाहिँ अलि त्यति साह्रो नाइस चाहिँ छैन होइन, तर ठिकै रहेछ यतिको होइन। आम्मा, पोज जता गयो नि फोटो खिच्न छोडिँदैन है। ल, डाउनहिल जाँदै हामी चाहिँ। घाम लाग्यो दोस्त, राम्रो भयो। बिस्तारै बिस्तारै ल।
यहाँदेखि पानी झर्दा त यहाँ कोही मान्छे हिँड्दैन होला हौ यो बाटो।
पानी झर्दाखेरि झन् मजा आउँछ नि।
गूगल ते सर्च कर ले।
अँ, अनि?
नहीं मिलेगा ऐसा यार सोहणिए।
मोबाइल गोजीमा राखेर हिँड्नु लडिन्छ क्या।
हिँड नि त ल।
भयो, अब त आउँछु, म सक्छु आफै।
सक्छौ?
खालको मान्छे यार। यस्तो गर्ने। त हो। झन् ज्याकेट फोहोर बनाउने होइन भनेको। लडी बडी गरेर ढुङ्गा आउँदै सबै यार।
त्यहाँ त कुम्नुमै पऱ्यो त त्यहाँ त।
मैले दाहिने जाउँछु, मेरो जाउँछ, मेरो दाहिने जाउँछ।
त्यहाँ त कुम्नुमै पऱ्यो त।
लडीबडी गर्ने हो।
जाउँ ल, जाउँ ल। ल।
उठ छिटो।
किन टाउकोमा हानेको?
अनि त्यस्तो गर्ने हो त अनि? लडीबडी गरेर फोहोर बनाएर यार।
मजा आउँछ।
के खालको मान्छे हौ?
आमा भनिदिन्छ मम्मीलाई।
रेला नगर न, रेला नगर क्या। रेला नगर क्या ओइ। उठ न, लड्छ कि सबै जिउहरू चिलाउँछ के।
म उठ्छु क्या, उठ्छु।
यो गर्नु थाल्यो क्या।
या।
बानी बिगारेर।
टुङनुङ, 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 टुङनुङ।
तपाईँले के जस्तो भयो?
टुङनुङ।
आयो।
मान्छे देखेन ज्याकेट मात्रै। हामी चाहिँ ब्याक टु तल आइपुग्यौँ उहाँ परबाट। अब चाहिँ फेरि ब्याक टु कहाँ जाँदैछ हामी? Car park.
Car park.
यो ड्यामलाई बाई बाई गरिदियो।
Bye. See you next time soon.
पानी।
अब आज यो पालि चाहिँ एकदमै unluckiest person in the world, people in the world.
Next time अब।
नेक्स्ट टाइम अब यो झर्दा सेतै व्हाइट हुन्छ, कस्तो राम्रो देख्छ नि त।
त्यतिखेर आउनुपर्छ होइन?
त्यति बेला आउनुपर्छ फेरि।
ल, नेक्स्ट टाइम चाहिँ अलि राम्रो भ्युज, राम्रो भ्यू हुँदाखेरि आउँछौँ हामी। त्यहाँखेरि दिँदै।
फेरि त्यहाँबाट के?
ल, हामी चाहिँ अब कार पार्क जाँदैछौँ। अनि त्यसपछि हामी नेक्स्ट आजको डेस्टिनेसन चाहिँ डेभिस फल हुनेछ। सो अब गाइस, सी there. ल त ल, जानै पर्ने हुन्छ।
पछि चाहिँ पानी परेको बेलामा आउनु
धोका पाए पनि, झ्याल पाए पनि जस रमाइलो गऱ्यो। कुकुरले डकायो त।
बच्चा पो रहेछ, ठुलो मान्छे जस्तै देखिरहेको।